यो पोलको अवस्था यहाँ हेर्नुहोस्। यहाँ चाहिँ बिजुली विभागको यति धेरै चरम लापरवाही आखिरकार यस्तो किन? त कसैको ज्यान धनको क्षति भयो भने या केही भयो भने त्यसको जिम्मेवारी तपाईँ लिनुहुन्छ?
पोल सार्नेको बजेट मलाई छैन, पैसा तिर्नु तिरेपछि मात्रै उखारेर अरू पोल हाल्छु भनेर यो भनेर अब त्यो मान्छेले कसलाई भन्न जाउँ 15,000 रुपियाँ दिनुहोस्। अब
तपाईँसँग त्यस्तो केही कुरो भएको छैन, यहाँले कसैलाई केही भन्नुभएको छैन, पैसा दिनुपर्छ भन्ने कुरो भन्नुभएको छैन?
कसैले गुनासो पनि गरेको छैन त्यस्तो कुरा। पैसा पनि दिनु, किन पैसा दिनुपर्छ? राम्रो काम गर्ने व्यक्तिको कमी छ।
नमस्ते, यहाँहरूलाई केपी खबरमा स्वागत छ। अहिले हामी जनकपुर धाम उपमहानगरपालिका वार्ड नम्बर 14मा छौँ र वार्ड नम्बर 14 को यो जुन बिजुलीको पोल हेरिराख्नु भएको छ, यो बिजुलीको पोल मात्रै होइन, यो चाहिँ कति बेला कसको ज्यान लिन्छन् भन्न सकिँदैन। यो पोलको अवस्था यहाँ हेर्नुहोस्। यो पोल तपाईँको लगभग लगभग 80% यो खराब भइसकेको छ, बिग्रिसकेको छ, यो टुटिसकेको छ। यो कति बेला कहाँ खस्छ भन्न सकिँदैन। यहाँको स्थानीयहरूले तपाईँको पटक पटक सम्बन्धित निकायलाई जानकारी गराउँदा पनि सम्बन्धित निकायले खासै चासो दिनुभएको छैन। यसबारेमा हामीलाई जानकारी हुने बित्तिकै हामीले सम्बन्धित निकायलाई जानकारी गराएका थियौँ। उहाँले हामीलाई के प्रतिबद्धता जनाउनु भएको थियो भने, प्रवेशजी तपाईँलाई त्यस्तो केही गर्नु पर्दैन, हामी यो पोल चाहिँ तुरुन्तै ठिक गर्छौँ भनेर प्रतिबद्धता जनाउनु भएको थियो। त्यस लगतै यहाँको स्थानीयहरूले उक्त सम्बन्धित निकायमा गएर तपाईँको एउटा ज्ञापन पत्र पनि बुझाउनु भएको थियो, उहाँहरूलाई ध्यान आकर्षण गराउनु भएको थियो, यस्तो खालको समस्या छ, त्यो समस्या समाधान गरिदिनुहोस् भनेर। तर विडम्बना, उहाँहरूले 3 दिनमा हामी यो समस्या समाधान गर्छौँ भनेर भन्नुभएको थियो, तर आज तपाईँको 13 दिन भइसक्यो। तर 13 दिन भइसक्दा पनि यो समस्या समाधान हुन सकेको छैन। आखिरकार कस्तो खालको कर्मचारीहरू र कस्ता खालको प्रमुखहरू सम्बन्धित ठाउँमा बसेका छन्, यसले चाहिँ दर्शाइरहेका छन्। र केवल यो मात्रै यहाँको मात्रै समस्या होइन, यस्ता खालका समस्याहरू यति ठाउँहरूमा छ कि त्यसको कुरो गरेर साध्य हुँदैनन्। यस सन्दर्भमा हामी यहाँको स्थानीय पूर्व वार्ड अध्यक्ष रामवरण पासवानज्यूलाई हामीले जोड्ने प्रयास गरेका छौँ। खास गरेर तपाईँको वार्डमा यस्तो खालको समस्या छ, के गरेर राख्नु भएको छ तपाईँहरू?
अब मेरो वार्डमा के छ, अब म पहिले त अब जितेको थिएँ, बिचमा अरू मान्छे जिते, म जहिलेदेखि अहिले नजितेर पनि मेरो वार्डमा के छ, प्रत्येक टोलमा म घुम्छु, प्रायः घुम्छु, कुन ठाउँमा के बिग्रेको छ म आफ्नो कुरा राख्छु। अरू त जितेको छैन विकास गर्न, म आफू त्यो त आफू हातबाट हुँदैन, तर भन्ने काम हामीले गर्दैछु।
तर भएको छैन नि ठिक यो?
छैन। यो बिजुली कार्यालयको त म पटक पटक मलाई लाग्छ यो 5-7 वर्षदेखि भन्दै योभन्दा र पहिले एउटा महत्त्व पनि थियो हाकिम
सुनिल महतोजी।
महतोजीलाई भन्दै आज गर्छु भोलि गर्छु गर्दै गर्दै एकचोटि पनि निवेदन दिइसकेको छु मैले। पुनः फेरि आजकल फेरि एउटा निवेदन यो 5-7 दिन अगाडि 10 दिन मोटामोटी भयो होला अगाडि निवेदन एउटा पठाइसकेपछि वार्ड कार्यालयले लिखित वार्ड कार्यालयको लेटर पठाएको सिफारिस गरिसकेको छु। यो गर्दै दुईटै पोलको उल्लेख गरेको छु, रामवरण पासवान घरको नजिक र रामसिकल पासवानको घरको नजिकले अविलम्ब नगरेपछि यो पोल ढल्न गइरहेको छ, मान्छेलाई खतरा हुन्छ, कति बेला के हुन्छ कुनै ठेकान छैन, तुरन्त गरिदिनुहोस् भन। तर किन दर्ता भइसकेको काजमा आलटाल आलटाल किन गरे, कहिले जान्छु 15,000 रुपियाँ एउटा पोलमा पर्छ, कहिले 20,000 भन्छ।
15-20 हजार रुपियाँ पर्छ भनेर कसले भन्ने गर्छन्?
सार्नलाई उसको त के भन्छ कि पोल सार्नेको बजेट मलाई छैन। हमले बजेट छैन, सरकारले यति तपाईँको
बजेट छैन भने यहाँको स्थानीयहरूले पैसा तिर्दिनु पर्ने हुन्छ।
पैसा तिर्नु तिरेपछि मात्रै उखारेर अरू पोल हाल्छु भनेर यो भनेर अब त्यो मान्छेले कसलाई भन्न जाउँ 15,000 रुपियाँ दिनुहोस्। अब पहिले जस्तो आफू छैन भने कि दुई चार पैसा आयो सो आयो दुई अब कमसेकम।
कर्मचारीको नाम भन्न सक्नुहुन्छ? कुन कर्मचारीले भन्नुभएको छ यहाँहरूलाई?
कर्मचारी जो उसको जान्छु नि त हाकिम समेत भन्छ, हाकिमले भन्छ र
प्रवीण मिश्राज्यूले यहाँलाई भन्नुभएको छ?
यसको बजेट आफै भन्नुहुन्छ उहाँले।
प्रवीण मिश्राज्यूले यहाँलाई भन्नुभएको छ? प्रवीण मिश्राज्यू जो चाहिँ जनकपुर धामको वितरण केन्द्रको प्रमुखज्यू हुनुहुन्छ, उहाँले भन्नुहुन्छ कि हामीलाई 15,000 रुपियाँ या त मानौँ यसमा खर्च हुने जति पैसा लाग्छ त्यो पैसा तपाईँहरू तिर्नुहोस्, त्यसपछि हामी तुरुन्तै यो समस्या समाधान गरिदिन्छौँ भनेर उहाँले भन्नुहुन्छ। अब मानौँ यो बजेट चाहिँ नेपाल सरकारको तर्फबाट जान्छ कि या त प्रवीण मिश्राज्यूले आफ्नो पोकेटबाट दिनुहुन्छ, त्यही भएर सायद यहाँको स्थानीयहरूसँग माग्नु भएको छ कि। जनकपुर धाम उपमहानगरपालिका वार्ड नम्बर 14 को यो अवस्था हेरौँ। यहाँ चाहिँ बिजुली विभागको यति धेरै चरम लापरवाही आखिरकार यस्तो किन? जबकि यो सन्दर्भमा हामीले उक्त सम्बन्धित निकायलाई प्रमुखज्यूलाई हामीले जानकारी गराइसकेका थियौँ, तर पनि यो तपाईँको लगभग लगभग 11 दिन अगाडि जानकारी गराउँदा पनि हालसम्म यो अवस्था ठिक हुन सकेको छैन। आखिरकार यहाँ चाहिँ कसैको मृत्यु भयो भने त्यसको जिम्मेवारी यहाँको प्रमुखज्यूले लिनुहुन्छ? आखिरकार कसले यो समस्याको जिम्मेवारी लिन्छ? जबकि हामीले प्रमुखज्यूलाई जानकारी गराइसकेका थियौँ, तर होइन, यहाँको न त प्रमुखज्यूलाई मतलब छ न कसैलाई मतलब छ। अब इलेक्ट्रिकल प्यानल यहाँ चाहिँ पूर्ण रूपमा खुल्ला रूपमा रहेको छ। यहाँ हेरौँ, यहाँ पनि हेरिसक्नुभयो यहाँहरूले, यो चाहिँ खुल्ला रूपमा रहेको छ र यो माथि पनि हेरौँ। यो लापरवाही आखिरकार बिजुली विभागको यो लापरवाही, यस कारणले गर्दाखेरि यदि जनधनको क्षति भयो भने के सम्बन्धित निकायले जिम्मेवारी लिन्छन्? लिँदैन नि।
किनभने पटक पटक घटना चाहिँ घट्ने गर्छन्, तर सम्बन्धित निकायले खासै मतलब नै गर्दैनन्। र यो फोहोर चाहिँ, यो फोहोर इग्नोर गर्नु होला, किनभने जनकपुर धामको शान र आन र बान रहेको छ यो फोहोर। जुन फोहोरमा फोहोर राजनीति गर्नेहरूले फोहोर पनि सफा गर्न सकेका छैनन्, तीन तहका सरकार छ। यो जुन इलेक्ट्रिकल प्यानल हेरिराख्नु भएको छ, यो चाहिँ खुल्ला रूपमा रहेको छ। यस कारणले गर्दाखेरि कस्तो खालको घटना निम्ताउन सक्छ या त के छ, कतिको जोखिम हुन्छ?
यहाँ त ठुलो घटनावाला हुन पनि सक्छ कि, तर सधैँ यस्तैको यस्तै यहाँ हुन्छ।
कति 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 दिन हेरिराख्नु भएको छ?
बराबर आगो पनि लाग्छ यहाँ। आगो हेर्नु न, पुरै कालो कालो छ। यति ठुलो लाइन सप्लाई गरेर यहाँ केही व्यवस्था छैन,
बिजुली विभागले खासै हेर्दैनन्,
केही मतलबै राख्दैन यहाँ।
त्यतिसम्मको छ।
हजुर।
अब बिजुली विभागले मतलब नै गर्दैनन् भनेर भन्नुहुन्छ यहाँको स्थानीयले। अब हुन त यस सन्दर्भमा हामी चाहिँ प्रवीण मिश्राज्यूलाई हामी सोध्ने प्रयास गर्छौँ। जनकपुर शाखा वितरण केन्द्रको उहाँ प्रमुख हुनुहुन्छ। आखिरकार ती पोल कसैको ज्यान लिनको लागि हो कि या बिजुली प्रोभाइड गर्नको लागि हो कि आखिर के को लागि हो, हामी यहाँको प्रबन्धकज्यूलाई नै हामी सोध्ने प्रयास गर्छौँ। के छ हजुर, यो खासमा जुन पोलको बारेमा अहिले जुन मैले कुरा गरेँ, त्यो पोल किन ठिक हुन सकेको छैन अहिले पनि?
तपाईँको के छ भने यो चाहिँ हामीले खबर गरिसकेको थियौँ, आफ्नो कर्मचारीले गएर त्यहाँ स्थलगत निरीक्षण पनि गरेको छ। हामीसँग अहिले काम गर्ने मान्छे अहिले यो रोपाइको सिजन भएर पनि र अहिले सडक निर्माण जुन यहाँ कमला पुलदेखि लिएर त्यहाँनिर बर्दिवास हुँदै बागमती नदीसम्म जुन सडक निर्माण भइरहेको छ, त्यस कारणले गर्दाखेरि बिजुलीको पोलको त्यहाँ गाड्ने मान्छे, त्यहाँ स्थानान्तरण गर्नेको कमी आएको छ। त्यो व्यक्तिहरू अहिले छैनन्।
त्यो कमी पुरा कसले गरिदिनु पर्ने हो? आज पत्रकार मैले गरिदिनु पर्ने हो कि तपाईँले चाहिँ गर्नुपर्ने हो?
स्वाभाविक रूपमा त्यो विद्युत प्राधिकरणले नै गर्ने हो, मैले नै गर्ने हो, मेरै कर्मचारीले नै गरेको, म बोल्दैछु है, मेरै कर्मचारीहरूले नै गर्ने हो।
तर खै गर्नुभएको?
तर त्यसमा के छ भने नभएको होइन, त्यसलाई नभएको चाहिँ नसम्झिनुहोस्। नभएको भए आज तपाईँको त्यही पिराडी चोकदेखि, त्यही पिराडी चोक तपाईँको 14 नम्बरभन्दा अलिकति त्यो वडा नम्बर कति हो मलाई एक्ज्याक्टली थाहा भएन, 13 नम्बर होइन, 13 नम्बरदेखि त्यही मुख्यमन्त्री कार्यालय अगाडि हुँदै त्यो रेलवे स्टेसनसम्म त्योभन्दा पनि नाजुक अवस्थामा रहेको स्टिल ट्युबुलर पोलहरू थियो। त्यसमा हामीले फाउन्डेसनहरू बनायौँ त्यसमा होइन, तिनीहरू अहिले सुरक्षित छ। त्यो झन् यस्तो डेन्जर थियो कि त्यो तपाईँको लड्यो भने त्यो रेलवेलाई पनि अवरुद्ध हुने, अनि मानवीय क्षति पनि हुन सक्ने, अनि लाइनमा त्यो विद्युतीय क्षति पनि हुन सक्ने, त्यस्तो अवस्था थियो। अब गर्ने भनेको वान बाई वान हो, एकैचोटि त्यो सबै संरचना, सबै पुरानो जीर्ण संरचनाहरूलाई तुरुन्तै चेन्ज गर्न सकिन्छ।
तर एकैछिन मैले तपाईँले रोक्न चाहेँ। जुन वार्ड नम्बर 14 को जुन समस्या यहाँले जुन हेर्नुभयो, पक्कै पनि हेरिसक्नु भएको छ, भिडियो पनि मैले अघि नै पनि हेराइसकेँ। त्यो समस्याभन्दा पनि विकराल समस्या थियो र कि त्यहाँ चाहिँ मुख्यमन्त्री र अन्य मन्त्रीहरू र अन्य नेताहरू आवत जावत हुने गर्छन्, त्यसको लागि ठिक गर्नुभएको हो कि?
त्यो नेताको लागि गरेको होइन, त्यो रेलवेको ट्र्याकभन्दा तपाईँ हेर्नुहुन्छ मुख्यमन्त्री कार्यालयपट्टि त्यो घरहरू छ, त्यो बिचमा स्टिल ट्युब अहिले पनि गएर हेर्नुहुन्छ, एउटा पोल ढलेको छ, अर्को पोलमा बाँधिरहेको छ त्यसलाई होइन।
हुन त यस्तो खालको समस्या जनकपुरभरि नै छ।
जनकपुर मात्रै होइन, नगराइन नगरपालिकामा हेर्नुहोस्, तपाईँको धनौजी गाउँपालिकामा हेर्नुहोस्, लक्ष्मीनिया गाउँपालिकामा हेर्नुहोस्, अनि तपाईँको औरही नगरपालिकामा हेर्नुहोस्। यिनीहरूमा हामीले जस्तो कपिलेश्वरमै हाम्रो सुधारको कामहरू भयो, पुरानो पोल हामीले सबै चेन्ज गऱ्यौँ। अब त्यहाँनिर तपाईँको यो लोहनामा काम भयो, कुर्थामा काम भयो,
ठिक छ, जहाँ जहाँ तपाईँहरूले काम गर्नुभयो त्यो चाहिँ अब हामी जोड्दै गरौँला। तर जुन समस्या यहाँले अहिले हेर्नुभयो, यदि त्यो पोल यदि बाई चान्स खस्यो भने या त कसैको ज्यानधनको क्षति भयो भने या केही भयो भने त्यसको जिम्मेवारी तपाईँ लिनुहुन्छ?
त्यसको हामीले लिस्ट अलरेडी हामीले दिइसकेका छौँ होइन।
कति पहिला दिनुभएको छ?
7-8 दिन अगाडि मैले तपाईँलाई भने नि,
अनि 7-8 दिन लाग्छ र त्यो ठिक गर्नको लागि?
त्योभन्दा पनि अत्यन्त जरुरी काजहरू पनि छ नि त होइन। 33 केबी लाइनमा आज 15 दिनदेखि तपाईँले हेरिराख्नु भएको छ, 33 केबी लाइनको मैले न्युजै फेसबुक मार्फत हालिरहेको छु। जनकपुर वितरण केन्द्र जनकपुर धाम हाम्रो फेसबुक पेज हो। मैले ग्राहकवर्गहरूलाई त्यो जोड्न पनि आग्रह गर्छु, किनकि हाम्रो सूचनाहरू त्यसमा फ्लो हुन्छ। अनि 33 केबीमा नै लाइन भएन भने हाम्रो वितरण प्रणालीमा चाहिँ लाइन अवरुद्ध हुने। सबभन्दा पहिला त हामीले लाइनलाई फोकस गर्नु पर्यो। लाइन भयो भने, लाइन नियमित भयो भने मात्रै तपाईँ मेन्टली फ्री हुनुहुन्छ र सबै काम तपाईँले गर्न सक्नुहुन्छ होइन। अब यस्तै प्रकृतिको हामीले अहिले त्यो हामीले प्लानिङ गरिसकेका छौँ। आज के अरे यो मनहरपुरमा ट्रान्सफर्मर जडान गरिरहेको छ, भोलि त्यो जनक चोकमा त्यो क्रसिङहरू चेन्ज गर्ने, कलवारकुटीनिर क्रसिङ चेन्ज गर्ने, सीता चोकमा क्रसिङ चेन्ज गर्ने, त्यसपछि त्यो काम गर्ने होइन।
बरु त्यो काम चाहिँ पहिला गरेर अन्य कामहरू पछि गर्दा हुँदैन?
हुन्छ, त्यो गरौँला, त्यो त्यसरी नै
योभन्दा पहिला पनि यहाँले चाहिँ 3 दिनको समय माग्नु भएको थियो, तर 3 दिन त के आज 11औं दिन बितिसक्यो, तर यहाँले चाहिँ ठिक गर्न सक्नु भएको छैन। कसरी विश्वास गर्ने?
हामीले भएकै साधन स्रोतमा गर्ने हो, होइन? तपाईँ के छ भने साधन र स्रोतको कमी भन्दा पनि यहाँ चाहिँ पोल तारको निर्माण कार्यमा काम गर्ने ठेकेदारहरूको कमी छ।
साधन र स्रोतको कमी छ,
किनकि अहिले
ठेकेदारहरूले गरेका कामहरू लापरवाही ढङ्गले र राम्रो ढङ्गले नगरेको भन्ने भन्न खोज्नु भएको हो।
होइन, त्यो किसिमको स्किल्ड मान्छेको कमी छ, राम्रो काम गर्ने व्यक्तिको कमी छ। नभए हामीले त्यो बजेट पनि मगाएकै हो, नमगाएको होइन। हाम्रो लाइन मर्मतमा पनि थप भइरहेको हो, हावाहुरी आउँछ, धेरै ढल्छ, त्यो प्रकृतिमा पनि दिएको छ।
एउटा कुरो अझै के आएको छ भने त्यहाँको स्थानीयहरूले के गुनासो गर्नुभएको छ भने यहाँको नाम लिएर भन्नुभएको छ, प्रवीण मिश्राज्यूले भनिराख्नु भएको छ हामीसँग बजेट छैन, हामीलाई 10 देखि 15 हजार रुपियाँ दिनुहोस् या त यसमा जति पनि खर्च हुन्छ त्यो तपाईँहरू हेर्नुहोस्, हामी त्यो चाहिँ ठिक गर्छौँ भनेर भनिराख्नु भएको छ। के भन्न चाहनुहुन्छ यसमा?
त्यो मलाई कसैसँग त्यस्तो कम्युनिकेसन भएको छैन, त्यो पूर्ण रूपमा त्यो आधारहीन कुरा हो, झुटो हो।
झुटो हो, झुटो हो। त्यसो भए त्यहाँको स्थानीयले झुटो बोलिराख्नु भएको छ।
अब कोसँग कुरा भएको के भएको मलाई त्यो
तपाईँसँग त्यस्तो केही कुरो भएको छैन, यहाँले कसैलाई केही भन्नुभएको छैन, पैसा दिनुपर्छ भन्ने कुरो भन्नुभएको छैन।
कसैले गुनासो पनि गरेको छैन त्यस्तो कुरा भएको। पैसा पनि दिनुपर्छ, किन पैसा दिनुपर्छ र?
यो वडा नम्बर 14 को जुन पोलको हटाउनु पर्ने त्यसको लागि पैसा मागिरहेका छन् भने त्यहाँको स्थानीयको गुनासो रहेको छ। तपाईँसँग कसैको कुरो भएको छैन?
छैन, छैन, केही छैन।
त्यसो भए त्यहाँको स्थानीयले झुटो बोलिरहेका होलान्।
त्यो सोध्नुहोस् न, उहाँहरूलाई सोध्नुहोस् है।
अब त्यहाँको स्थानीयले के भनिराख्नु भएको थियो भने त्यो पोल ठिक गराउनको लागि त्यहाँको प्रमुखज्यूले र अन्य कर्मचारीहरूले त्यहाँ लागत लाग्ने जति पनि पैसा हुन्छ त्यो तपाईँहरू बेहोरिदिनुहोस्, 10,000 15,000 जे जति लाग्छ तपाईँहरू दिनुभयो भने हामी तुरुन्तै ठिक गर्छौँ भनेर, हामीसँग बजेट छैन भनेर भन्नुभएको थियो। अब यहाँ चाहिँ प्रमुखज्यूले भनिराख्नु भएको छ अह हामीले त्यस्तो केही पनि भनेका छैनौँ। आखिरकार झुटो को बोलिराख्नु भएको छ? प्रमुखज्यू बोलिराख्नु भएको छ या त स्थानीयज्यू बोलिराख्नु भएको छ? हो, त्यो चाहिँ हामी छर्लङ्ग गर्न सक्दैनौँ। तर उहाँले मौखिक रूपमा र हाम्रो क्यामेरा अगाडि यस्तो भन्नुभएको छ, तपाईँहरू माग्नु भएको छैन।
एउटा कुरा म तपाईँलाई अलिकति प्रश्न के गर्न पारौँ भने तपाईँले सुन्नमा मिस्टेक भएको हो कि स्थानीयलाई पनि सुन्नमा त्यो दुविधा भएको हुनसक्छ। एउटा प्रक्रिया के छ भने पोल कतैबाट कुनै ठाउँबाट सार्यो भने है, पोल सिफ्टिङ गर्दाखेरि त्यसको रकम स्थानीयले होइन, त्यसको रकम त्यो सडक बनाउने विभागले, कुनै सरकारी निकायले त्यसले रकम बेहोर्नु पर्छ भन्ने छ। त्यो त लागत अनुमान बमोजिमको राजस्व छैन, छैन, तिर्नु पर्दैन, तिर्नु पर्दैन, तिराएको पनि छैनौँ होइन।
स्थानीयले त कुनै पनि तौर तरिकाले तिर्नु पर्दैन, तिर्नु पर्दैन।
त्यो त हामीले फाइल पोल स्थानान्तरणको कुरा है, बदलीको कुरा मैले गरेको होइन। बदलीमा एक रुपियाँ कसैले पनि तिर्नु पर्दैन
भन्नुको तात्पर्य या त पोल बदली गर्नु पर्यो या त त्यहाँबाट सार्नु पर्यो या जे पनि गर्नु पर्यो, स्थानीयले कुनै पनि हालतमा पैसा तिर्नु पर्दैन।
हो। बदली हामी पर्दैन, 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 तिरेको पनि छैन, तिराएको पनि छैनौँ हामीले।
यदि त्यसको एभिडेन्स आयो भने
आयो भने कानुन बमोजिमको कारबाही हुन्छ। तपाईँले भनेकै दिन मैले त्यो गराउन सक्थेँ, तर मसँग अब दुईजना कर्मचारीले त्यो पोल लगेर गाड्न त सक्दैन।
त्यही त कर्मचारीको कमी भयो।
कर्मचारीको भन्दा पनि त एक्जाभेटर चाहियो होइन, त्यो मसिनहरू चाहियो। त्यो नाला र ढलानको बिचमै पोल छ, अब त्यो नाला छ, नालालाई कहाँ सार्ने कि ढलानलाई सार्ने कि पोललाई सार्ने?
हामीसँग न इक्विपमेन्ट भयो न हामीसँग मेन पावर भयो, हामीसँग केही नभएको कारणले गर्दाखेरि त्यो समस्या अहिलेसम्म समस्या समस्या नै रहेको छ।
त्यो टेम्पोररी समस्या हो। अब मान्छे मुभ भइसकेको छ। मैले तपाईँलाई भने आज ट्रान्सफर्मर जडान गर्दैछ
त्यो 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 टेम्पोररी समस्या हो।
होइन, काम गर्ने व्यक्ति नपाउनु भनेको असाढको लागि टेम्पोररी समस्या हो।
यो बिचमा केही घटना घट्यो भने त्यसपछि कसले जिम्मेवारी लिने
हामीले स्थलगत निरीक्षण गरेको छौँ, त्यसलाई 1-2 दिनमै त्यो घटना घटिहाल्ने स्थिति छैन।
त्यो भन्न सकिँदैन। नयाँ पोल पनि कति बेला ढल्छन् भन्ने त्यो भन्न सकिँदैन, किनभने एक्सिडेन्ट भनेको जसरी पनि र जति बेला पनि हुनसक्छ, तर त्यो चाहिँ कति बेला हुन्छ त्यो भने भन्न सकिँदैन। किनभने धन्नै तपाईँको 80% त्यो खिया लागेर तपाईँको धन्नै त्यो खाइसकेका छन्, त्यो बिग्रिसकेका छन्।
मैले भने त त्यस्तै प्रकृतिकाहरू हामीले गऱ्यौँ। फेरि यसलाई पनि यो मात्रै होइन, 13 नम्बर मात्रै होइन, धेरै ठाउँमा आफै गएर आइडेन्टिफाई त्यो गरेको त्यही ठाउँमा
यो समस्या कहिलेसम्म समाधान हुन्छ?
पोल स्थानान्तरण गर्ने हो भने त्यसको प्रक्रिया छ। ठाउँको ठाउँमा त्यहाँ गाड्न केही अवरोध भएन भने 3 देखि 4 दिनमा हामी त्यसलाई क्लोज गर्छौँ, त्यो इस्यु क्लोज हुन्छ।
र अर्को कुरो जुन चाहिँ जनता मावि विद्यालयको छेउमा जहाँ चाहिँ ट्रान्सफर्मर लागेको छ त्यहाँ चाहिँ खुल्ला रूपमा हाई इन्टेन्सन तार हो कि के हो एक्ज्याक्ट मलाई त्यसको नाम चाहिँ थाहा भएन, तर चाहिँ 400 भोल्टको रहेको छ, त्यो खुल्ला रूपमा रहेको छ। त्यसको बारेमा पनि जानकारी गराएको थियौँ, तर अझैसम्म त्यो बन्द हुन सकेको छैन, किन होला?
अनि त्यो खुला रूपमा बन्द नभएको चाहिँ अब त्यसलाई म एकचोटि त्यो हेर्न लगाउँछु, त्यसलाई गर्न लगाउँछु। त्यो त त्यसमा त समय नलाग्नु पर्ने हो, त्यो तुरुन्तै भइहाल्छ।
तुरुन्तै गर्नुहुन्छ? र अर्को कुरो जुन चाहिँ जनकपुर धाममा अव्यवस्थित तारहरू छन्, जुन चाहिँ बिजुलीको पोलमा विभिन्न किसिमका तार, वाइफाईका तार, नेपाल टेलिकमका तारहरू छन्, तपाईँहरूसँग समन्वय गरेर लाउनु भएको छ उहाँहरूले?
त्यो हाम्रो के छ भने केन्द्रबाटै नेपाल टेलिकमसँग सम्झौता भएको हुन्छ होइन, यो लेभलमा आउँदैन। हामीले भनेको भेरिफिकेसन गर्ने हो, कतिवटा पोलमा कुन तारहरू चाहिँ जडान भइसकेका हुन्छन्, त्यो चाहिँ नेपाल टेलिकमको अनि वर्ल्ड लिङ्कको हामीले भेरिफिकेसन गरेर पठाइसकेका छौँ। सुबिसुको गर्न बाँकी छ। अब पुरानो केही यहाँ लोकल केबलहरूको चाहिँ तपाईँको पहिला भेरिफिकेसन भएको थियो र त्यो केबलहरू अहिले सञ्चालनमा छैनन्। हामीले उहाँहरूलाई सम्पर्क गरिरहेछौँ, तपाईँको जुन सञ्चालनमै नभएको केबलहरू खोलेर लानुहोस् भनेर अरूले लगे पनि अरूले लानुहुन्छ, अरू त्यो भेरिफाई गरेर त्यो पनि हामीले जुन सम्झौता भएको छ त्यसलाई राख्ने, सम्झौता नभएकोलाई चाहिँ त्यहाँबाट हटाउनु पर्यो। त्यो कार्यान्वयनमा पनि छैन, धेरै ठाउँमा हटाइएको छ नि।
हटाइराख्नु भएको छ?
अहिले तपाईँ जस्तै तपाईँले यो रुटमा हेर्नु त मुरली चौकदेखि जनक चौकको रुटमा हेर्नुहोस् त, त्यो नयाँ पोल गाडीको छ, त्यो 17वटा केबल थियो, त्यहाँबाट अहिले हेर्नुहोस् त टक्क त्यो एडिसीको केबल मात्रै गएको छ, अरू सबै त्यो पुरानो, मैले अब नाम लिन चाहिनँ, यहाँ लोकल जुन केबल जुन थियो पहिलाहरू उहाँहरूले धेरै हटाइसक्नु भएको छ,
जस्तै धेरै हटाइसक्नु भएको छ।
धेरै हटाइसक्नु भएको छ।
र अन्य ठाउँहरूमा जसरी लागेका छन् ती तारहरू कति समय लाग्छन् त्यो ठिक गर्नलाई?
हामीले समन्वय गरिरहेको हुन्छौँ यस्तो। अब कहिलेकाहीँ त्यो स्विचहरू हुन्छ, पानी धेरै पऱ्यो भने भोल्टेज स्वाभाविक कुरा हो, त्यसमा उहाँहरूको स्विच पनि हिटिङ भएर कहिलेकाहीँ आगो लागेर हाम्रो केबलमा क्षति भइरहेको हुन्छ होइन। हामी त्यसलाई सकभर चाँडोभन्दा चाँडो सोल्भ गर्न चाहन्छौँ। हिजोको केस हो, तपाईँको रामानन्द चोकमा आगो लागेको थियो, रामानन्द चोकमा
अस्ति पनि अन्य अन्य ठाउँहरूमा पनि आगो चाहिँ पटक पटक लागिरहेको हुन्छ।
लागिरहेको गर्मीमा पटक पटक लागिरहेछ है। यसको चाहिँ दुईवटा कारण छ। एउटा चाहिँ हाम्रो अब क्षमता जुन पहिला जडान गरिएको छ त्योभन्दा क्षमता अहिले 2 गुणा 3 गुणाले बढिसकेको छ होइन। घरमा एसी जस्ता उपकरणहरू थप भइसकेका छन्। संरचना त त्यही छ, संरचनामा केही चेन्जेस आएको छैन। संरचनामा चेन्जेस आइ जस्तो यसपालि हाम्रो यो टाटा प्रोजेक्टबाट लगभग 20वटा ट्रान्सफर्मर र हाम्रो नेवीपुराबाट 25-26वटा ट्रान्सफर्मर यसपालि जडान भयो। अब केबलको क्षमता वृद्धिको लागि मैले लास्ट इयरै फाइल उठाएको छु, त्यो अब यो 83-84 को आर्थिक वर्षमा हाल्ने भनेको छ। त्यस कार्यक्रम आउने बित्तिकै हामी त्यो केबल अपग्रेड गर्ने पनि सुरु गर्छौँ। अहिले 120 स्क्वायर एमएम, 150 स्क्वायर एमएमका केबलहरू हामीसँग छ। त्यो पुरानो 50 स्क्वायर एमएमको केबललाई अहिले 150ले विस्थापन गर्यो भने स्वाभाविक रूपमा 3 गुणा बढी चाहिँ त्यसको लोड लिन सकिन्छ, क्षमता हुन्छ, अनि यो जल्ने क्रम चाहिँ कम हुन्छ। अहिले चाहिँ हामीले पहिचान गरिरहेछौँ कुन कुन ट्रान्सफर्मरमा तपाईँको आगो लागिरहेछ, कुन कुन ट्रान्सफर्मर अन्डर साइजका छन्, त्योलाई पहिचान गरेर अनि हामीले पठाएको छौँ। अरू गऱ्यौँ पनि 120 स्क्वायर एमएमको केबलहरू हामीले धेरै ठाउँमा लगायौँ, त्यो ठाउँमा चाहिँ समस्या भइरहेको छैन। अब गर्नुपर्ने छ अरू होइन, त्यसको लागि हामीले माग गरेका छौँ।
अब यसो त हुँदैन, हामी प्रक्रियामा छौँ, हामी गरिरहेका छौँ। जुन रफ्तारमा गर्नुपर्ने त्यो रफ्तारमा हुन सकिरहेको छैन, किन होला?
यस्तो छ, अब मैले बजेट ल्याउने सबै कुरा मेरै अधिकार हुँदैन, मभन्दा सिनियरहरू छन् होइन, सबै अधिकार त मसँग हुँदैन नि। मैले कार्यक्रममा राख्ने हो, कार्यक्रममा अलरेडी लास्ट इयर हामीले फाइल उठाएर पठाएको थियौँ, अब यो वर्षको कार्यक्रममा राख्ने भनेर त्यो स्वीकृति भएर आएको छ। अब सम्भवतः साउनदेखि, साउन र भदौमा गर्मी बढी हुन्छ, साउन र गर्मीमा धेरै ठाउँमा लाइन काटेर काम गर्न सकिँदैन। यो चिसो महिनामा चाहिँ व्यापक सुधार गर्नुपर्छ लाइनमा चाहिँ।
हस्
र हाम्रो अपग्रेडहरू सबै यही चिसो महिनामा, अपग्रेड मात्रै होइन, यो बालगङ्गा हाम्रो नयाँ सब स्टेसन बनिरहेको छ, लोहना बनिरहेछ, लोहना भनेको 33/11 को, नगराइन भनेको नगराइनको फुलगाममा जाने बाटोमा त्यो पनि 33/11 को। अनि बालगङ्गाबाट दुईवटा सर्किट 33 केबीको, दुईवटा सर्किट 11 केबीको हामीले त्यहाँ ल्याउने म फाइल उठाउँदैछु, जुन कि साउन फर्स्ट विकमा म उठाइसक्छु। र अहिले बालगङ्गा बन्न पनि आश्विन कार्तिकमा बन्ने भनेको छ, तबसम्म हामीले कन्ट्र्याक्ट अवार्ड गरिसक्छौँ। र त्यो आश्विन कार्तिकमा त्यसपछि त्यो बनिसकेपछि त्यहाँ यदुकाहालाई बालगङ्गाले सेपरेट लाइन सप्लाई गर्छ। अहिले हामीले यदुकाहालाई सप्लाई गरिरहेछौँ। बालगङ्गाले सेपरेट गरिसकेपछि बालगङ्गाले रिटर्न हामीलाई चाहिँ एउटा लाइन दिन्छ र त्यसैलाई स्तरोन्नति गरेर दुईवटा सर्किट 33 केबी बन्यो भने हाम्रो अहिले भइरहेको डिस्ट्रिब्युसनको लोड निकै घट्न जान्छ। अहिले चाहिँ सबै लोड मुजेलियामा छ, लगभग 40 मेगावाट मुजेलिया सब स्टेसनबाट सप्लाई छ।
हस्, धन्यवाद।
धन्यवाद।